भयो। ल है, अहिले चाहिँ रातिको ट्याक्कै 12 बज्न आँट्यो। हाम्रो सचिवज्यू र म चाहिँ भोलि हाल्लासान जाने यहाँ प्रोटिन हामी तयार पार्दैछौँ खाजा। कोरियाको सबैभन्दा अग्लो पहाड हाल्लासान चढ्नु जाँदैछौँ, त्यसकै तयारी हुँदैछ। ल है, हाम्रो सचिवज्यूले यहाँ खाजाहरू रेडी गरिसक्नु भएको छ, जुसहरू, बिस्किट। ल हामी दुईजना चाहिँ निस्क्यौँ है ट्याक्सी चढेर हाल्लासान जानुलाई।
हामी चाहिँ सबैजना 6, 6:30मा भेला भइसकेर 7 बजे चाहिँ हामी त्यहाँबाट प्रस्थान गर्ने योजना छ। र हामी चाहिँ बिहान रुमबाट निस्किँदा मौसम सफा थियो, तर पुग्दाखेरि चाहिँ एक्कासी बिग्रिएको अवस्था छ।
ल है, हामी चाहिँ आइपुग्यौँ, तर हुस्सु लास्टै लागिरहेको रहेछ।
हामी प्रस्थान गर्न लागेको ट्रेल चाहिँ सनफनाक ट्रेल हो। यहाँबाट चाहिँ हामी सबैजना भेला भएर प्रस्थान गर्नेछौँ र यहाँ अगाडि गेट रहेको छ। यो गेटमा चाहिँ तपाईँहरूको आइडी कार्डहरू चाहिन्छ। यहाँ आउनुभन्दा अगाडि नै हामीले बुकिङ गर्नुपर्ने हुन्छ, त्यो बिना चाहिँ यहाँ जान सकिँदैन।
ल हाल्लासान जाने पार्टीहरू, हाम्रो हाल्लासान जाने टिम है। के? मोबाइल ए छैन? त्यसो भए त्यो आइडी कार्ड दिँदा नि हुन्छ, देखाउनु। ए गाइजहरू हाल्लासान राम्रोसँग पुगेर आउँ है।
ल अब यहाँबाट चाहिँ हाम्रो हाल्लासानको यात्रा सुरु भएको छ, हेरेर साथ दिनुहोला। हाम्रो ग्रुप चाहिँ ठुलो छ, हामी चाहिँ जम्मा जम्मी 28-29 जना जति छौँ आज।
शुभ यात्रा है। त्यति हो हामी। अझै आउनै बाँकी रहेछ। आउनु हुँदैछ।
दिदीलाई एकदम अगाडि है।
आधी मात्र हो टोली।
ल यहाँ चाहिँ हाम्रो म्याप रहेको छ र हामी चाहिँ यात्रा गर्ने क्रममा एउटा मृग पनि हेर्ने सौभाग्य जुडेको छ।
केटा रहेछ है सिङ पलाएर।
हाल्लासान चाहिँ एउटा राष्ट्रिय निकुञ्ज हो र हाल्लासानको उचाइ चाहिँ 1950 मिटर छ। यो चाहिँ हाम्रो पूर्वको हिलेभन्दा केही मात्र अग्लो रहेको छ र हाल्लासान चढ्दाखेरि चाहिँ यसमा दुईवटा बाटोहरू रहेको छ, सङफानाग र खनुम्सा रहेको छ। अहिले हामी हिँडिरहेको बाटो चाहिँ सङफानाग हो।
Don't feel alone, don't scream so loud. We are living in this cruel world. Broken but strong, gotta move on. You're not a bakery of life. Equip my soul, find the real gold. I'll fulfill what I started.
यस्तो छ बाटो। सङफानाग ट्रेलको दूरी चाहिँ 9.6 किलोमिटर रहेको छ। अर्को ट्रेलको दाँजोमा केही लामो भए तापनि हिँड्नलाई भने सहज भएको कारण मानिसहरू चाहिँ यो बाटो भएर यात्रा धेरै गर्दछन्।
ल आफ्नो लिउँ है।
ए लिनु भनेको
ए,
सेलेर नि कस्तो सेल्ने पो छ त।
यस्तो भएछ
यस्तो गरौँ न।
ल चेस चेस ल।
दाइको त खै कसले चाहिँ छ नि त्यो कफी हटाएर
खोइ खोइ खोइ
कैसा है भाइ साहब? अच्छा है। धन्यवाद पराठाको लागि।
नेपालमा मान्छे आइसक्यो।
केही घन्टाको यात्रापछि मौसमहरूसँग जुझ्दै लड्दै हामी चाहिँ हाम्रो पहिलो स्टपमा आइपुग्न सफल भएका छौँ। अब हामी चाहिँ यहाँ एकछिन रेस्ट गर्छौँ, टोइलेट जान्छौँ, फ्रेस हुन्छौँ र चिसो खाजाहरू खाएर चाहिँ हामी फेरि हाम्रो यात्रालाई निरन्तरता दिनेछौँ। हाम्रो साथीभाइहरू चाहिँ अघि आएर यहाँ फोटोसोटो खिच्नु हुँदै रहेछ।
यो भित्र हेर त, यो भित्र हेर त।
यो चाहिँ फोटो खिचौँ न, यो चाहिँ।
आजको मौसम चाहिँ यस्तो छ, झन् बिग्रिन थाल्यो त।
हामी जाँदैछौँ हल्लासान।
हल्ला हल्ला गर्दै
अहिले भने हामी हल्लासानको बाटो जाँदैछौँ। अब भने हामी केही छिनपछि हल्लासान पुग्नेछौँ र बाहिर घाम पनि लागिसकेको छ।
ल है, हाम्रो उकालो हिँडाइ यात्रा जारी छ। हामीले हार मानेको छैन।
यात्रा हो हल्लासान।
आमामा यार, दामी भिडियोमा चाहिँ यो पत्ताहरू हरियो दामी देखिरहेछ। जाने आउने क्रम जारी छ। दाईहरू आउनु हुँदैछ, हामी जाँदैछौँ हल्लासान। ल है, ट्रेकिङ गर्दाखेरि यत्तिको गीत सुनेर जानुपर्छ है। यो त पानी पऱ्यो त। ल है, हामी चाहिँ सबैभन्दा अगाडि छौँ है, हामीभन्दा पछाडि चाहिँ कोही छैन। यात्रा कस्तो हुँदैछ?
म त जान्न होला।
यात्रा हो हल्लासानको।
म त जान्छु। ल है, यहाँबाट चाहिँ दुईवटा बाटो छ। यहाँ चाहिँ सारा रुम जाने बाटो, यता सारा रुम चाहिँ यस्तो छ, राम्रो छ, त्यहाँ पनि ताल छ। यता माथि चाहिँ टुप्पा, हल्लासानको टुप्पा जाने हो।
Fire went out, lights went down. When you feel lost in your shadow, don't feel alone, don't scream so loud. We are living in this cruel world. Broken but strong, gotta move on. You're not a bakery of life. Equip my soul, find the
के हो खोइ त अहिले?
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
त्यति त हुँदैन त। घरदेखि पनि पाइदिरहेको। के पढाएको थियो? यहीँबाट
Fire went out, lights went down. When you feel lost in your shadow, don't feel alone, don't scream so loud. We are living in this cruel world. Broken but strong, gotta move on. You're not a bakery of life. Equip my soul, find the real gold. I'll fulfill what I started.
धेरै घन्टाको हिँडाइपछि चाहिँ अब हामी दोस्रो स्टपमा आइपुग्न आँटेको छौँ।
ला यहाँ त जानु नदिने रहेछ त हौ, ए हेलीको लागि पो रहेछ। ल यहाँ चाहिँ हेलिप्याड छ, यहाँ हेलिप्याड छ। आजको मौसम चाहिँ खतरा छ, एकैछिनमा हावा, एकैछिनमा पानी, घाम। यहाँबाट नदिने रहेछ क्या। अब चाहिँ हामी दोस्रो विश्राम स्थलमा आइपुगेका छौँ। यहाँबाट चाहिँ हामीलाई जानु नदिने रहेछ सायद। ढोका यहाँ बन्द गरिदिएको छ। आज मौसम बिग्रेको कारण माथि जानु नपाइएला जस्तो छ। हाम्रो अब लास्ट गन्तव्य यही होला। ल भित्र टाढो हो। यहाँ चाहिँ दामी टोइलेट बनाइदिइरहेको रहेछ, ढुङ्गै ढुङ्गाको टोइलेट त दामी छ है, दामी लाग्यो मलाई। टोइलेट। कता हाम्रो ग्याङ कस्तो भयो?
एकदम रमाइलो भयो।
दुई चार शब्द भनिदिनुहोस् न त।
मलाई त केही आउँदैन।
आज सबैले भन्दा बढी माया गर्ने भनेको सतीश सोल्टीलाई हो है।
किन हौ
पैसाको मालिक नै हो अनि
हाम्रो गाइड सर
होइन, जहाँ हिँड्यो भने सबैभन्दा बढी माया गर्ने चाहिँ सतीश सोल्टीलाई हो।
के भनिदिनु पर्ने हो त? ल अध्यक्षज्यू
म के भन्नु, म बिस्कुट खाँदैछु, बाँकी कुरा यो खाइसकेपछि गरौँ।
कस्तो भयो आजको यात्रा?
आजको यात्रा सोचेभन्दा बढी रमाइलो भयो एकदमै। यो क्षण कहिले पनि बिर्सिँदैन। बिस्कुट खाउँ।
दुईजना पछाडि फर्किनु त। हाम्रो याखाको लोगो पनि यसो कोरियन दाईहरू पनि हुन्छ, देखाउनु त नमिल्ने होला। ल हाम्रो खाजा खाने क्रम जारी छ। को भाइहरू होला सबैभन्दा सुरुमा आएको? एक निन्द्रा पुऱ्यायो होला होइन?
ल आजको हाम्रो इन्डिङ पोइन्ट चाहिँ यही नै भयो, किनभने मौसम खराबीको कारण हामीलाई चाहिँ योभन्दा माथि जान नदिनु हुने भयो।
हामीले चाहिँ हालेकै छौँ।
तर केही छैन, हामी फेरि कुनै दिन समय मिलाएर हाल्लासानको टुप्पोमा पुग्नेछौँ भन्ने आश र विश्वास राखेका छौँ।
खाजा साजा खाइएर अब हामी तल झर्न
अब हामी फिर्किनुभन्दा पहिले चाहिँ केही ग्रुप तस्बिरहरू, भिडियोहरू लिनेछौँ र किराँत राई यायखा जेजुदो शाखालाई एकदमै धन्यवाद दिन चाहन्छौँ। हामी यसरी सामूहिक रूपमा आएर हाम्रो राष्ट्रिय झन्डा, हाम्रो किराँती झन्डालाई फरफराउने मौका दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जय नेपाल, जय किराँत, जय देश।
भयो। हाम्रो आजको हाल्लासानको यात्रा यहीँ समाप्त भएछ। ल तल झऱ्यो घरकेहरू। कस्तो भयो बहिनी?
हल्लो भएर।
एक्सपेक्टेसन भर्सेस रियालिटी खै त छैन त अरू त।
माथि नै भयो। जाउँ दाजु जाउँ न, त्यो भाइहरू कहाँ र?
फोटो खिच्नु थाले, फोटो खिच्नु थालेछ फेरि।
कुद्ने ठाउँ हो यो चाहिँ ट्र्याक। यहाँ एउटा ट्रलीको ट्र्याक हो, यहाँ चाहिँ ट्रली कुद्छ, तलदेखि माथिसम्मै छ यो सामानहरू ओसार पसार गर्न। हाम्रो टोलीहरू तल पुगिसक्नु भएको छ।
जरा पनि
ल है,
टाइम सकिन लाग्यो, एक एक मात्र हुँदैछ।
हाम्रो यात्रीहरू थाकेको अवस्था।
सोचे जस्तो हुँदैन कि फेरि।
ल है, फाइनल्ली गाइज हामी चाहिँ यहाँ आइपुग्यौँ एक्जिट हुने ठाउँमा। अघि हामी यहीँबाट इन्ट्री गरेका थियौँ, अब चाहिँ हामी यहाँ आइपुग्यौँ माथि पुगेर। खै विष्णु, ल है, स्वागत छ तपाईँहरूलाई।
एकदम रमाइलो।
कैसा लगा?
बहुत खुश।
बहुत खुश। आपका कैसा हुआ?
फिर से मेरे फिर से हमसे नहीं होगा।
फिर से नहीं आऊंगा। ल लास्ट हाम्रो
मलाई चाहिँ एकदम
अतिथि हुनुहुन्छ, कस्तो भयो?
एकदम रमाइलो।
र त कस्तो भयो दाजुहरू? ल हाल्लासान पुगेर झऱ्यो। यहाँ के हो केटाहरू, के हो यता चाहिँ? ल अब लाग्नुपर्छ। ल दाजु राम्रोसँग जानु अब, त्यस्तै हो। अब भेटघाट कहिले हो? ल
भेटघाट गर्दै गर्नुपर्छ।
ल छुट्यौँ अब। ल है त राम्रोसँग जानु। ल ओके ब्रो। पुजनहरू गइसक्यो होला। ल केटाहरू छुट्दैछ अब यहाँबाट। ल है अब छुट्यौँ सबैजना गाइजहरू। आजको हाम्रो हाल्लासान यस्तै भयो।
भोलि पनि छुट्टी होला त।
के को छुट्टी? भोलि के हो र? भोलि त सोमबार हो त। ल अब हामी आफ्नो बाटो लाग्यो। के के छोडेछ हेरौँ। मौसम चाहिँ फेरि यस्तै बिग्रिनु थालेको छ फेरि। ल हामी बस चढेर लाग्यौँ अब घरतिर।
이번 정류장은 제주마 박목지입니다. 다음 정류장은 한라생태숲입니다. This stop is Jeju Horse Container. 本站是马放墓地。次はです。 안전벨트가 있는 자리에서는 안전벨트를 착용하여 주시기 바랍니다.